बचाऊँ भन्छु, 2000 खर्च हुन्छ क्या जिन्दगीमा। अर्कै वर्ष, लगभग 4 वर्षै लाग्छ भनौँ न मास्टर्स कम्प्लिट गर्न पर्ने। नेपालको चाहिँ एजुकेसन सिस्टम चाहिँ मलाई ठिक लाग्दैन, अलिकति इन्ट्रोभर्ट टाइपको छ। हुन त म पनि इन्ट्रोभर्ट नै हो। Hello everyone, it's me Rajina Sunuwar and Anil छैन, खोइ भर्खरै कता निस्क्यो, फुपू आउनुभएछ होइन। सो आज चाहिँ बिदा थियो भनौँ न, मैले चाहिँ फर्स्ट टाइम माइक युज गरेको होइन। अनि बिदा थियो, अनि बिदा थियो भन्नाले पनि थोरै निस्किनु पर्ने काम छ के गाइज यहाँनिर होइन। अनि म यति खुसी छु, यति खुसी छु, किन खुसी छु भन्दा आज स्कुल बिदा, त्यही भएर खुसी छु। अघि अहिले 4 बज्न लाग्यो होइन, अनि 4 बजीसम्म सुतेर बसेँ। अनि अब चाहिँ यहाँ थोरै निस्किनु पर्नेछ। अनि this is my outfit है गाइस। यस्तै हो, म त जे छ त्यही लाउने हो होइन, त्यति राम्रो बनेर नि हिँड्दिनँ, मतलब सिम्पल बस्नै मनपर्छ क्या मलाई। यहाँ मिलाएको पनि छैन, यहाँ हेलमेट त लाउनै पर्यो जाडो महिना। सो म चाहिँ अहिले अब उता चाबेलतिर जान लाग्दैछु। यो मोबाइललाई चाहिँ कहाँ राखौँ भयो क्या गाइस। जाडो महिनामा होइन यस्तो धेरै जाडो हुने नि, सबैलाई थाहा छ त्यो त। अनि अब यसो कफी खाएर निस्कौँ भनेको। कफी चाहिँ एकदमै तातो, जाडो महिनामा तातो चाहिँ एकदम वार्म वार्म बनाउँछ क्या मलाई। सो त्यही भएर म कफी खाएर निस्किन्छु। वाह वाह। ल अनि म चाहिँ अब यहाँनिर बाहिर निस्किन लागेँ। थोरै थोरै काम हेर्नु, मोबाइल खस्ला भन्ने टेन्सन होइन। टोपी यस्तो अलिकति उस रहेछ है, टोपी पनि बोकेको छु लाउनुको लागि, जाडो हुन्छ नि त भरे लाउँदा। मैले चाहिँ यहाँनिर याङ्गो बुक गरेको थिएँ, अनि त्यही भएर अहिले अन the way. मेरो साथी चाहिँ अघि नै त्यहाँनिर पुगिसक्यो अरे, अनि अघि नै कल गर भनेको थिएँ मैले उताबाट जाने बित्तिकै, उसले कल गरेन क्या। के 20 मिनट मात्रै लाग्छ भनेर मलाई त्यस्तै धेरै दुःख दिन मन लागेन अरे। यस्तो यस्तो साथी भएपछि के भन्नु नि अब होइन। सो पछि जाँदैछु। अनि अब उसलाई चाहिँ यस्तो भ्लगहरूमा यस्तोहरूमा क्यामेरा फेस गर्न अलिकति मान्दैन क्या ऊ चाहिँ। अनि त्यही भएर मैले चाहिँ यहाँ बताइराख्नु पर्ने हुन्छ। अलिकति इन्ट्रोभर्ट टाइपको छ, हुन त म पनि इन्ट्रोभर्ट नै हो, तर नि अहिलेभरि चाहिँ अलिकति उस भइरहेको छु भनौँ न। यस्तै जाडो छ नि, यति जाडो छ, आमामामा, म त सक्दिनँ होला हौ यस्तोमा त। अनि अब पुग्छु, अनि त्यहीँ गएर भेटौँला है त। सो यहाँनिर चाहिँ म चाहिँ होइन कलेजबाट फर्किरहेको छु। अनि यहाँनिर चाहिँ यस्तो जाम छ कि यस्तो जाम, जामबाट आएको छौँ कि होइन, म भन्नै सकिँदैन क्या। अनि finally master complete and thesis पनि कम्प्लिट होइन। अब जस्ट ट्रान्सक्रिप्टको लागि अप्लाई मात्र गर्न बाँकी, अनि अप्लाई हुन्छ, अनि त्यसपछि मास्टर्सको ट्रान्सक्रिप्ट मेरो हातमा आउँदैछ। तर के गर्नु, आएर पनि होइन, अब 2 वर्ष भन्यो, यताउता गर्दाखेरि के गर्दा कसो गर्दा 3 वर्षै लाग्ने रहेछ हेर्नु गाइस होइन। नेपालको सिस्टम चाहिँ यही हो। अब त्यो अप्लाई गर्दाखेरि कति दिनमा आउने हो थाहा छैन। अब अनि त्यसको लागि ग्रेजुएट हुनलाई अब अर्कै वर्ष, लगभग 4 वर्षै लाग्छ भनौँ न, 4 वर्षै लाग्छ क्या मास्टर्स कम्प्लिट गर्न पर्ने। नेपालको चाहिँ एजुकेसन सिस्टम चाहिँ मलाई ठिक लाग्दैन पर्सनली भन्नुपर्दा, तर पनि के गर्नु होइन, अब नेपालमै बसेर नेपालकै युनिभर्सिटी पढ्नै पर्यो, विदेशमा गएर विदेशी युनिभर्सिटी पढ्ने अलिकति औकात छैन कि छ? औकात छ, तर अब नेपालकै युनिभर्सिटी, अब नेपाली भएर नेपालकै युनिभर्सिटी पढौँ न त भन्ने उस हो होइन। सो अब हामी यहाँ तेन्जिङ चोक जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ सरस्वती नगर पुग्न लाग्यौँ होइन। तेन्जिङ चोक गएर त्यहाँनिर सृष्टि फेन्सी स्टोर जाँदैछौँ रे क्या अझ।
त्यहाँनिर चाहिँ अलिकति सुटे के अरे के भन्छ हौ त्यसलाई, के भन्छ, बजेट प्राइसमा चाहिँ सामानहरू पाउँछ। सो होइन, पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, जमाउनु पर्छ भन्ने उसो। तर के गर्नु, भन्दा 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 पैसा सकेकै थाहा हुँदैन। 2 पैसा बचाऊँ भन्छु, 2000 खर्च हुन्छ क्या जिन्दगीमा। के हो यस्तो? मेरो मात्र हो कि तपाईँहरूको नि हो भन्नु है। के अरे यो भिडियो चाहिँ मैले आज बनाइरहेको छु र मङ्सिरको अन्तिमतिर, तर अपलोड हुँदाखेरि पुस पुग्छ कि माघ पुग्छ थाहा छैन, किनभने म एकदमै मेरो टाइम चाहिँ एकदमै कन्जस्टेड छ। जब पनि जाने पऱ्यो, यता जाडो छ अरूभन्दा पनि। कहिले अपलोड हुन्छ थाहा छैन, तर मैले भ्लग चाहिँ गरिरहेको छु, हेर्नु गाइस होइन। भ्लग गर्न चाहिँ गरिरहेको हुन्छु, तर युट्युबमा अपलोड चाहिँ अब यतिकै हावातालमा गर्न मिलेन, अलिकति भए पनि एडिट त पर्यो। त्यस्तो साह्रै प्रोफेसनल त होइन, र पनि आमा आवाज सुन्नु भएको छ, आवाज कस्तो डेन्जर आवाज आएको छ बाइकको, गाह्रो छ नि हो। कति बेला भ्लग गर्ने टाइम एउटा, अपलोड गर्ने टाइम अर्को, एक शताब्दीको नै फरक पर्छ क्या मेरोमा चाहिँ। त्यही भएर यो सायद बुझ्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ गाइस होइन। म चाहिँ यहाँनिर सृष्टि फेन्सी स्टोर खोजिरहेको छु, तर भेटेको छुइनँ। हेर्नु कहाँनिर होला त, यतै टिकटकमा त यतै लोकेसन यतै देखाइरहेको थियो होइन, तर मैले भेटाइरहेको छुइनँ है गाइस। यहाँ यसरी हल्लिरहेको छु म, यसरी हल्लिरहेको छु, थाहा छैन। तेन्जिन चोक त यही होइन? अनि खै त? ल फाइनल्ली होइन, हामीले चाहिँ यहाँ सृष्टि फेन्सी स्टोर हामीले यहाँनिर पत्ता लगाएको छौँ। अब हामी यहाँ जान्छौँ। ल जाउँ, यहीँ राख्ने हो स्कुटर। ओए, रोक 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 रोक, राम्रोसँग चलाउनु होला, यताउता दायाँ बायाँ हेरेर, दायाँतिर हेरेर बायाँतिर हेरेर, ट्राफिक सङ्केत बुझेर। ओए के भने हामीलाई भने कि कसलाई भने थाहा छैन। ए बत्ती बालिदिनु रे। यहाँनिर चाहिँ हामी आइपुगिरहेको छौँ। ल सपिङ हुँदैछ। तिमीलाई यहाँनिर कस्तो राम्रो देख्दो रहेछ हौ।
यो बोक्नु, दुइटै बोक्नु ल।
दुइटै लाई यो अहिलेलाई किन म भ्लग गरिरहेको छु।
ए।
त्यस्तोलाई कुन चाहिँलाई राम्रो देख्यो भन्नु होला, तर म ब्राउनै बोक्छु होला है, म ब्राउनै बोक्छु ल। यो बोकेँ म चाहिँ। ल नयाँ टोपी, नयाँ टोपी किने जाऊँ ल। अहिले चाहिँ घरबाट आएको लाउँछु, नयाँ अहिले लाउनु हुँदैन क्या। हाम्रो कपन जाने बाटो कति छ कति नि, यहाँबाट नि पुगिहाल्छ त, के डर। सो हामी चाहिँ यहाँनिर सृष्टि फेन्सी स्टोरबाट हामी 3690को सपिङ गऱ्यौँ। कतिवटा आइटम भन्दा दुईवटा, तिनवटा, दुईवटा टोपी अनि चारवटा, पाँचवटा सपिङ गऱ्यौँ, पाँचवटा आइटम 3690 भने नि मैले अघि नै बजेटेबल प्राइसमा पाउँछ है भनेर। अब यस्तो रमाइलो भ्यू आउँछ, अब यस्तो रमाइलो भ्यू आउँछ यहाँदेखि होइन। तपाईँहरू क्या छक्क। यस्तो चिसो नि भइरह मलाई है, जाडो नि भइरह, त्यही हिँडिरहेको छु हेर्नु त गाइस म। मैले अघि नै भनिसकेको थिएँ, भन्दा त के देखेको त छैन, झिलिमिली देख्छ भनेर हो, देख्नुभयो होला नि तपाईँहरूले होइन। ओहो हो हो, यस्तो राति राति चाहिँ यसरी हिँड्नु हुँदैन है गाइसहरू। म हिँडे पनि तपाईँहरू चाहिँ हिँड्नु हुँदैन हेरेका छ। भिर र पहिरो खोलाको बाटो नहेर्नु तिरैतिर, नफुल्नु माया मनभरि फुल खै के हो के। आउँदैन हौ मलाई पनि गीत गाउनु चाहिँ आउँदैन, त्यही पनि गाइदिएको। ल उतै गएर भेटौँ ल, धेरै भइसक्यो आज एडिट गर्दा नि म दिक्क मान्छु होला।